अब राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत देशमा हामीले एकलौटी सरकार बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीको एकल पार्टीको सरकार स्पष्ट बाटोमा अगाडि बढ्ने सिलसिलामा मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि केन्द्रीय नेतृत्वको साथमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो बुद्धरत्न महर्जन जो अहिले ललितपुर क्षेत्र नम्बर 1 को उम्मेदवार हुनुहुन्छ र उहाँको विजय त अहिले सुनिश्चित भइसक्यो। यो यहाँहरूलाई मैले भने उहाँहरू समेतको प्रस्तावमा आज म ललितपुर क्षेत्र नम्बर 2बाट मैले उम्मेदवारी दिएको छु र यो हामी अब जित हाम्रो निश्चित छ। अब मात्र के हो भने हामी एउटा के खाका बनाउँदैछौँ भने अहिले पनि बुद्धजी र म कुरा गरिराख्दा मेरो चाहिँ श्री साथी अथवा विश्वजी अथवा पुष्करजी जो हाम्रा यी साथीहरू छन् कुरा गरिराख्दाखेरि जित्ने कि नजित्ने भन्ने कुराहरू भन्दा अब देश कसरी बनाउने, ललितपुर कसरी बनाउने भनेर बहस सुरु गरिसकेका छौँ। त्यसै कारणले गर्दा र सम्पूर्ण साथीहरूलाई यही बाटोमा अगाडि बढ्नमा आग्रह गर्दछु र यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अहिले देशभरि यो मनोनयन दर्ता गरेका छौँ उम्मेदवारहरूको। त्यसै सिलसिलामा अहिले ललितपुरमा हामीले चाहिँ मनोनयन दर्ता गर्यौँ र अहिले केही समय अगाडि तोसीमा कार्कीजीले क्षेत्र नम्बर 3बाट, ललितपुर क्षेत्र नम्बर 3बाट मनोनयन दर्ता गर्नुभयो भने अहिले हामी ललितपुरको सभापति बुद्धरत्न महर्जनको साथमा सम्पूर्ण उहाँहरूको नेतृत्वको टिम हामी आएर 2 नम्बर क्षेत्रमा मैले उम्मेदवारी दर्ता गरेको छु र मेरो उम्मेदवारी दर्ता यहाँहरूलाई जानकारी नै छ। मुलुक जर्जर अवस्थामा रह्यो, अति धेरै राजनैतिक अस्थिरता भयो, मुलुकले सोचे जति विकास गर्न सकेन र अहिले पनि मान्छेमा एक खालको यति फ्रस्ट्रेसन छ, एक खालको चाहिँ नि देश किन बन्न सकेन, देशभित्र हाम्रो भविष्य चाहिँ नि किन सुरक्षित छैन। आज युवाहरू चाहिँ नि तपाईँको 2000, 2500, 3000 हरेक दिन चाहिँ नि पलायन किन हुनुपर्ने अवस्था आयो, किन देशले काँचुली फर्न सकेन, किन कृषकको एउटा अधिकार सुनिश्चित गर्न सकेन, किन एउटा जागिरेको अधिकार सुनिश्चित गर्न सकेन, किन हामीले चाहिँ नि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्रहरूमा चाहिँ उल्लेख्य प्रगति गर्न सकेनौँ। एउटा लाल पूर्जा लिन जाँदाखेरि तपाईँले सजिलोसँग पाउने अवस्था छैन, एउटा ड्राइभिङ लाइसेन्स लिन जाँदा तपाईँले सजिलोसँग पाउने अवस्था छैन, पासपोर्ट बनाउन जाँदाको अवस्था त्यस्तै छ। सुशासनको यस्तो भयावह अवस्था, प्रजातन्त्र आउँदा गणतन्त्र आउँदा पनि यस्तो अवस्था छ भनेपछि किन यो अवस्था आयो भनेर जुन रूपमा चाहिँ अहिले आम जनताले प्रश्न उठाए, जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनमा यहाँहरूलाई म स्पष्ट के पार्न चाहन्छु भनेदेखि यत्रो बलिदानी भयो, यत्रो रगत बग्यो र त्यो आन्दोलनले परिवर्तन खोजेको हो नि। त्यो परिवर्तन के खोज्यो भन्दा सुशासनको परिवर्तन खोज्यो। त्यो परिवर्तन के खोज्यो भन्दा भ्रष्टाचार अन्त्य होस् भनेर खोज्यो। त्यो परिवर्तन के खोज्यो भन्दाखेरि गरी खान पाऊँ भन्ने खोज्यो र आफ्नो भविष्य यही होस् र बाउआमा छोडेर विदेश जानु नपरोस्, नेपाल समुन्नत देश बनोस् भनेर चाहिँ सारा आन्दोलन यत्रो भयो। यतिखेर म उम्मेदवार उठिन मात्रै यो राज्य सत्तामा ल्याएर फेरि दोहन गर्ने वातावरणको अन्त्य गर्नुपर्छ। मेरो जिम्मेवारी चुनाव गराउनु मात्रै होइन, त अब निश्चित।